यहाँ माथि जानको लागि चाहिँ होइन जुत्ताहरू खोल्नुपर्ने रहेछ, जुत्ता चप्पलहरू। म पनि जुत्ता खोलेर टक्कसँग यहाँ रेडी गरेको छु, तर लास्टै पोल्दो रहेछ कि भने। अब हेरौँ, माथि म पनि जाँदैछु। खतरा तातो रहेछ खुट्टा, खुट्टा पोलिसक्यो मेरो त, खुट्टा पोलिरहेछ। यसको चाहिँ वान राउन्ड चाहिँ घुमिहालौँ न होइन, त्यहाँ आइपुगेपछि एक सरा घुमौँ है। अनि लास्टमा चाहिँ यसो फेरि एक दुई फोटो पनि खिच्नु पऱ्यो आफ्नो होइन।
हेलो नमस्ते नमस्कार सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूमा मेरो तर्फबाट। अनि के छ आरामै हुनुहुन्छ हाम्रो युट्युब फ्यामिलीहरू? अनि म चाहिँ आज रुमदेखि होइन भ्लग स्टार्ट गर्दैछु है। आज चाहिँ म पुम्तीकोटसम्मको यात्रा छ, त्यहाँसम्म चाहिँ म यस्तो घुमफिरमा जाँदैछु र बाटोतिर के कस्तो हुन्छ, कस्तो दृश्यहरू पाउन सकिन्छ होइन, त्यो सम्पूर्ण चाहिँ भिडियोमा आउनेछ भन्दै म चाहिँ अब लागेँ है त साथीहरू। ओहो हो, ओढेर भए पनि यसो घुम्न चाहिँ जाँदैछु साथीहरू। गर्मी भएर यहाँ बिजोग छ, तापक्रम बढी छ क्या साथीहरू। गर्मी चलिरहेछ है, गर्मी चलिरहेछ। अनि छाता ओढ्ने हिँड्ने हो कि। देख्न सक्नुहुन्छ। अहिले चाहिँ छोडेपाटन आइपुगेको छु म चाहिँ। अब पुम्तीकोट जानको लागि गाडी कुरिरहेको छु। गर्मी पनि भइरहेछ, घाम लागिरहेछ होइन, पसिनै पसिना भएको छ। त्यही पनि आजको यात्रा भनेको रमाइलो हुनेछ। लगभग गाडी कुरेको चाहिँ आधा घन्टा भइसक्यो, तर पनि अझै पनि गाडी चाहिँ आइपुगेको छैन। कति बेला आउने हो? गाडी आएपछि मात्र पुम्तीकोट जान सकिन्छ। यो अहिले चाहिँ छोडेपाटनमा छु होइन। भतभती गर्मीले पोलिरहेछ, त्यही पनि छाता ओढेर यसो भिडियो बनाउँदैछु भनौँ न होइन साथी हो। ऊ माथि हेर, म चाहिँ कुद्दैछु। लगभग एक घन्टा कुरेर चाहिँ गाडी आइपुग्यो। अब चाहिँ गाडीमा पस्दैछु म पुम्तीकोटको लागि। ए साथीहरू, भिड चाहिँ धेरै छ है मान्छेहरू है। म चाहिँ उभिएर गइरहेको छु, उभिरहेको छु म चाहिँ। म चाहिँ उभिरहेको छु है साथीहरू, उभिएर जाँदैछु। मन्दिरतिर जाने फर्किने क्रम भइरहेछ। यता पछाडि देख्न सक्नुहुन्छ, मन्दिरतिर जाँदैछौँ हामी सबै होइन। यसो वाउ, कति राम्रो भएछ हौ। आमामा, यता ताल पनि देखाइदिउँ न, फेवा तालहरू। ठ्याक्कै आइपुग्यो पुम्तीकोट पनि होइन। अब यहाँबाट चाहिँ प्रवेश गर्न गइरहेको छु। यस्तो हो फुल पनि कति राम्रो फुलहरू है।
Thanks for visiting.
Stay tuned to Karaoke Gallery Nepal.
Wow, कति राम्रो, कति राम्रो कि। धेरै समयपछि होइन म पनि आज चाहिँ यसो समय निकालेर घुम्न आएको हो। जस एकदम रमाइलो लागिरहेछ। अरू त त्यस्तै हो। वाउ, पुम्तीकोट आइपुग्यो साथीहरू।
यसो यसो हिँड्नु पऱ्यो यहाँ चाहिँ होइन, यसो सिँढीमा। छिटो हिँड्नु पऱ्यो नि त। भोलि यसो उकालो बाटोमा।
चारजना कि पाँचजना
यो पहाड पनि एकदम दामी देखिन्छ, फोटो खिच्ने ठाउँ हो है। एक राउन्ड चाहिँ घुमाउँ न अब टक्कसँग आइपुगेपछि होइन। यताबाट कस्तो देखिन्छ दृश्यहरू अब हेरौँ होइन। यो तल देखेको चाहिँ शान्ति स्तूपा हो, यो जुन जुम गरेर तानिरहेको छु होइन, यो चाहिँ शान्ति स्तूपा है गाइजहरू। अनि यो चाहिँ पोखरा सहर अत्यन्तै सुन्दर देख्न सकिन्छ, अत्यन्तै सुन्दर सहर देखिन्छ यहाँबाट चाहिँ होइन। विभिन्न सुन्दर दृश्यहरू हेर्न मन छ भने यहाँ आउनुपर्ने रहेछ, खतरा देखिन्छ त यो। यो माथि जानको लागि चाहिँ होइन जुत्ताहरू खोल्नु पर्ने रहेछ, जुत्ता चप्पलहरू। म पनि जुत्ता खोलेर टक्कसँग यहाँ रेडी गरेको छु, तर लास्टै पोल्दो रहेछ कि भने। अब हेरौँ माथि म पनि जाँदैछु। खतरा तातो रहेछ खुट्टा, खुट्टा पोलिसक्यो मेरो त। ओ खुट्टा पोलिरहेछ। यसको चाहिँ वान राउन्ड चाहिँ घुमिहालौँ न होइन, यहाँ आइपुगेपछि एक सरा घुमौँ है। अनि लास्टमा चाहिँ यसो फेरि एक दुई पिस फोटो पनि खिच्नु पऱ्यो आफ्नो होइन। अहिले चाहिँ यसो जस्ट भिडियो बनाउनु पऱ्यो नि त, त्यही भएर। ओ आमामा सारङकोटहरू पनि देखिन्छ यहाँबाट है, त्यो देख्दो रहेछ। ल शान्ति स्तूपा देखाउँदैछु होइन, जुम गरेर। यो चाहिँ शान्ति स्तूपा पोखरामा रहेको है। अनि ल हेर्नुहोस्, यो चाहिँ न्यू एयरपोर्ट है, नयाँ एयरपोर्ट पोखराको, यो जुन जुम गरिरहेछ। अनि थोरै यतापट्टिको चाहिँ पुरानो। कस्तो छ त हौ गाइजहरू, मलाई चाहिँ एकदम रमाइलो भइरहेछ टक्कसँग यहाँ आउनु पाएको छु, घुम्न पाएको छु होइन। गर्मी भए तापनि एकदम आनन्द रमाइलो लागिरहेछ कि मलाई चाहिँ। कुम्चेकोटमा अहिलेको समयमा चाहिँ ओहो दामी।
आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जसले जति सक्छ त्यति गरौँ, हुनेले धेरै गरौँ, नहुनेले थोरै गरौँ, केही न केही दान जसै अवश्य गरौँ।
ल अब चाहिँ म चाहिँ यहाँ पनि आइयो, दर्शन गरियो होइन, घुमफिर गरियो। अब चाहिँ रुमतिर लाग्नु पर्ला जस्तो छ, सिधै अब ओह्रालो जाने हो।
मन्दिर परिसरमा यहाँहरूको
ओहो
मन्दिर परिसरमा राखिएका दान पेटीका सहयोग जसै होला। कैलाश धाम निर्माण कार्यका लागि दान जसै
कस्तो देखिन्छ त हौ गाइजहरू, दामी देख्छ होइन त। ओह्रालो अब लाग्यो साथीहरू, घुमफिर गरेर कुन्तीकोटबाट। यहाँबाट पो दामी देखिँदो रहेछ है। ओहो क्या खतरा देखिन्छ हौ। यहाँबाट चाहिँ एकदम दामी देखिँदो रहेछ झन् होइन। मलाई चाहिँ कस्तो देखिन्छ हौ गाइजहरू भनेर भन्न नमिल्ने है। जस वाउ, फाइनली यहाँ पनि आइपुगियो अहिलेको समयमा। आजको दिन चाहिँ एकदम रमाइलो लागिरहेछ कि, घुम्न पाएको छ होइन, घुमफिर दरो चलिरहेछ। ओ आमामा, यसको अब अगाडिपट्टि म देखाउँछु है, अगाडिपट्टिबाट कस्तो देखिन्छ भनेर दामी देखिन्छ नि। यहाँबाट फेवाताल पनि देखिँदो रहेछ यार, पोखरा सहर। पारेको मन्दिर पनि देखाइदिउँ है। शिवजी देखियो यहाँबाट। ओहो, घामको प्रकाशले गर्दाखेरि अलिक क्लियर देखिएन कि। यहाँबाट अब एक सरसर घुमाइदिउँ है त भिडियो। ओ कति राम्रो देखिन्छ कि यार। यहाँ त एक क्लिक त यस्तो पनि गर्नु पर्यो नि त हौ, म पनि निस्किनु पर्यो नि त। यता चाहिँ घामको प्रकाशले गर्दा अलिक क्लियर देखिएन होइन। सोही सोही म नै निस्किनु पर्यो नि त, यस्तो राम्रो ठाउँमा त होइन। बेरौटा आइपुग्यो अहिले चाहिँ।
जाने हो बहिनी, जाने हो।